यत्रो भएछ, ठुल्ठुलो भएको रहेछ। तिनवटा लाउनु भएको छ यो सानो खोरमा। अनि यता एउटा रहेछ। वाउ, यसरी है सुँगुर पालन गरिराख्नु भएको सानो खोरमा। म पो सेल्फी हानिदिनु पर्यो सुँगुरसँग। देख्यो कि देखेन कुन। कति मजाले फलेछ हेर्नु है साथीहरू। हौ यो वाउ दारिम, वाउ फलेछ हौ मजाले। साथीहरूको बन्दै गरेको घरदेखि म कटिसकेँ, अस्ति नै पनि देखाएको थिएन। अब यहाँनिर चाहिँ हाम्रो एउटा उयो छ, के भन्छ त्यहाँ खोला छ होइन। यस्तो यहाँ भनेको चाहिँ अलिकति रेसिडेन्टल एरिया छ क्या हाम्रो घरहरू भएको एरियामा चाहिँ। अब अनि बर्खा भएकोले हुनु चाहिँ अलिक घारी घारी नै देखिन्छ, तर त्यस्तै घारी पनि छैन। बर्खामा यति सानो खोला, लो नामको मात्रै पो भयो त खोला त, नत्र त निकै फिजेको थियो यहाँदेखि यहाँसम्म। अहिले त थोरै मात्रै रहेछ। त्यता हाम्रो घरदेखि नजिकै पर्ने ठाउँहरू यसो घुमाइदिनु पर्यो साथीहरूलाई। अनि बर्खाको बेला जुन जुन दिन पानी पर्छ नि, पानी परेर पुरा पानी परेको बेला चाहिँ यहाँनिर चाहिँ माछा मार्नेको घुइँचो हुन्छ। हेलो एभ्रिवान, गुड मर्निङ। यहाँहरू सबैलाई स्वागत छ सुन्दर बिहानीमा। म चाहिँ टक्कसँगले यहाँ चाहिँ यो पानीमा फुल टिपेर लाउँदैछु, राख्दैछु। फुल पनि त्यति छैन साथीहरू। यही बोगनभेलियाहरू अहिले चाहिँ मैले लगाएँ टक्कसँगले। अब म यसलाई भित्र राख्छु। यसलाई चाहिँ म यहाँ टक्कसँगले यहाँनिर राखिदिन्छु। ल ल साथीहरू, हेर्दा हेर्दै हाम्रो अर्पणको पापा चाहिँ ब्याडमिन्टन खेलेर आउनुभयो। आज चाहिँ म गइनँ, कारण मेरो अलिकति रेस्ट गर्नु पऱ्यो भनेर अलिअलि हात दुखिरहेको थियो, त्यही भएर। Hello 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 hello, खोलिदिनु पुरै। ओके, पुरै गेट खोलिदिनु पऱ्यो। अनि के भयो, हार्यो कि जित्यो? लात्तेरी कल्लु खैलु अन्डा हार्यो। मजा आउँछ नि, हामी कोही बेला अन्डाको बाजी खेल्छौँ।
आज त हार्यो अन्डा पनि।
हो र, कोही बेला हारिन्छ कोही बेला जितिन्छ। अनि यहाँनिर टक्कसँगले लु खैलु। बिस्तारै भाँचिन्छ नि। यहाँ त 40-50 हजारको सामान त होइन, कति 50-60 हजारको सामान पो छ त हौ साथी। ऱ्याकेट मात्रै चारवटा होला यहाँ। ए अँ, त्यही भनेर मैले छोडिदिएको। यहाँ चाहिँ यस्तो यस्तो छ, यहाँ चाहिँ यहाँ चाहिँ जुत्ता सुत्ता टावल अनि ड्रेस होइन, ऱ्याकेट्सहरू छ। पानीको बोतल पनि लानुभयो होला सायद, जहिले पानीको बोतल पनि लगेर जानु पर्यो। अनि त्यस्तो त्यस्तै।
तिम्रो जुत्ता र ऱ्याकेट छोडिराखेको।
ए अँ अँ, मेरो ऱ्याकेट र जुत्ता चाहिँ छोडिराख्नु भएको रहेछ, ठिकै भयो। ल है ल ल, के थाक्यो क्या?
थाक्यो नि, अब कम्ती खेल्यो त अनि।
हो र, वा मजा आयो र। यहाँ हेर्नुहोस् है साथीहरू, ब्याडमिन्टनको कमाल त यस्तो पो छ त, लडेर अस्ति नै होइन, त्यहाँ त्यति साह्रो लडेर चोट त लाग्दैन, त्यही पनि एउटा कोर्ट चाहिँ अलिकति
होइन, त्यो तलपट्टि
हामी खेल्ने कोर्ट चाहिँ जम्मा जम्मी तिनवटा कोर्ट छ। अनि तिनवटा कोर्टमध्ये एउटा कोर्ट चाहिँ अलिअलि लड्यो भने अलिअलि चोटपटक पनि लाग्ने खालको छ। अरू चाहिँ सबै
रबरको भएर क्या, त्यो चाहिँ रबरको म्याट भएर।
रबरको म्याट छ, अरू चाहिँ सबै काठको होइन।
अर्को चाहिँ काठकोमा चाहिँ चोट पर्दैन, त्यो रबरकोमा चाहिँ त्यस्तो यसरी चाहिँ मासु लाँदो रहेछ क्या, चोट पर्छ।
अनि त्यही भएर साथीहरू अनि ओके छ त, के गर्नु यस्तै छ। ल है ल, गोर्खे आइपुग्यो, अब राख्छु, एकछिनमा बोलाउँला भेटौँला है त। आज चाहिँ घिरौला र यो झिङ्गे माछा पकाउनु पर्यो। झिङ्गे माछा घिरौलाको तरकारी। खाना पाकिसक्यो साथीहरू, अनि दाल पनि पाकिसक्यो। अब छिटो छिटो यो पकाइ निकाल्छु, फेरि केटाकेटी एक्जाम दिन जान्छन्, त्यही भएर। हेर्नुहोस् है साथीहरू, भङ्गेरा कति मजाले बसिरहेको छ त्यहाँ हाम्रो बारीमा। वा भङ्गेराहरू, वा वा वा। यसरी नै अहिले पनि काँक्राहरू फलिरहेको छ हाम्रो बारीमा साथीहरू। अहिले चाहिँ बिहानको 10 बजेर पनि कति 10 बजेर पनि 15 मिनट गइसकेको छ। अनि आज नानीहरू एक्जाम दिन गइसक्यो, अनि मामुहरू पनि घरेलु सङ्गति जानुभयो, ए आमा सङ्गति जानुभयो, अर्पणको पापाले लगेर जानुभयो। अनि आज चाहिँ म घरमै छु साथीहरू। यसरी नै काँक्राहरू फलिरहेको छ। अघि यहाँ एउटा फलेको थियो, मामुले टिपेर लानुभएछ। यहाँनिर पनि काँक्रा छ झुन्डिरहेको, सेतो सेतो खालको काँक्रा। उता पनि फलिरहेको छ काँक्राहरू। अनि अहिले करेसाबारीमा यस्तै यस्तै छ, तिते करेलाहरू त्यस्तै त्यस्तै काँक्रा साँक्राहरू नै छ। अनि त्यति धेरै आइटमहरू छैन साथीहरू, यस्तै यस्तै छ। अनि यता चाहिँ म छु, छुर्पी चपाउँदैछु साथीहरू। अनि अहिले चाहिँ अलिअलि हल्का अपडेटहरू देखाइदिन्छु हाम्रो यो फुल प्लान्ट ग्रो गर्ने ठाउँको होइन। यिनीहरू त सबै स्नेक प्लान्टहरू पहिला पहिलाकै हो। अनि यो चाहिँ मैले सबै अस्ति त मैले अलिकति सारेको पनि देखाएको थिएँ गोदावरीहरू। अनि यस्तै यस्तै विभिन्न प्लान्टहरू नै छ। अरू चाहिँ यस्तै यो प्लान्टहरू पनि मैले निकै नै कलेक्सन गरिसकेँ यो वालाहरू। अनि यता यस्तो यस्तो छ। कतिजना नयाँ साथीहरूले चाहिँ थाहा छैन भने यो चाहिँ हाम्रो फुल प्लान्ट ग्रो गर्ने ठाउँ हो होइन। सिम्पल फुल प्लान्टहरू चाहिँ कलेक्सन गर्दै ग्रो गर्छु यहाँ म विशेष गरेर। यस्तो यस्तै छ स्थानीय स्तरमा पाउने फुल प्लान्टहरू। यो कर्न प्लान्टहरू चाहिँ टन्नै छ, अझै थुप्रो थियो। अस्ति घरेलु सङ्गति हुँदा धेरै आमा दिदी बहिनीहरूले लगेर पनि जानुभयो। अनि त्यस्तो त्यस्तै छ। अनि यतापट्टि पनि त्यस्तो त्यस्तै छ। यतापट्टि पनि गोदावरीहरू हेर्नुहोस् त साथीहरू। मैले बलुवामा सारेको थिएँ। बलुवामा सारिसकेपछि चाहिँ जब जरा लाग्यो, जरा लागिसकेपछि चाहिँ मैले फेरि यसरी ट्रान्सप्लान्ट गरेको। अहिले पनि बताइहालेँ एउटा भिडियोमा अलिकति ट्रान्सप्लान्ट गरेको अनि माटो मिक्सरहरू देखाएको थिएँ। अनि त्यसरी नै अनि त्यसै गरेर यता चाहिँ मैले सबै बोगनभिलियाको कटिङहरू सारेको। एकदमै हार्डको वुड कटिङ भन्छ यसलाई चाहिँ, ठुलो ठुलो मोटो मोटो। मेबी यो सर्छ पनि सर्दैन पनि, I'm not sure है। किनभनेदेखि विन्टर सिजनमा चाहिँ सर्छ। अनि यो अलिकति खासमा यो मैले त्यति मजाले चाहिँ गरेको छुइनँ, यो सायद सर्दैन होला जस्तो लाग्दैछ मलाई, त्यही पनि राखेको छु। अनि यता छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ सबै जरा आइसकेको अनि यसरी मुनाहरू आइसकेको बोगनभिलिया हो। सबै बालुवामै सारेको छ धेरै जसो। अनि यो वाला चाहिँ माटोमा सारेको छ। अनि यता पनि छ, यो पनि हार्डवुड कटिङ नै हो, तर यो पनि लाग्छ कि मलाई सर्दैन होला। मैले पनि जेपिटी तरिकाले यसपालि चाहिँ गरेको छु। यस्तो हार्डवुड कटिङलाई चाहिँ हामीले माटोले चाहिँ लेप लगाएर, मुनिबाट माटो लेप लगाएर यसरी बालुवामा सार्यो भने चाहिँ मजाले सर्छ। यो चाहिँ मैले अल्छी लाग्दै लाग्दै त्यत्तिकै झ्यामझ्याम्ती गारी मात्रै दिएको, त्यही भएर एकदम हार्डवुड कटिङ भएकोले गर्दा सर्दैन होला जस्तो लाग्दैछ। अनि कतिवटा सरेको छैन, कतिवटा सर्दैछ। अनि यहाँ पनि त्यस्तै त्यस्तै छ। यसमा चाहिँ सेमी हार्डवुड कटिङ पनि मिक्स भएको छ। अनि यहाँनिर दुईवटा गमलामा फेरि पनि मैले गोदावरी सारेको छु। अनि यो वाला कलान्चो मैले अस्ति भर्खरै सारेको, यो चाहिँ अर्कै पिङ्क कलरहरू छ। अनि त्यही भएर मैले चाहिँ यसरी मसिनो कटिङबाट सारिराखेको छु साथीहरू। अनि अरू चाहिँ यस्तै यस्तै छ, सधैँकैहरू नै हो। मौसम त एकदम दामी छ, तर पनि मलाई चाहिँ बोल्दाखेरि पसिना आए जस्तै भयो। अनि चपाउँदैछु। अनि यता पनि छ है अलिकति साथीहरू, मैले ग्रो गरेको अलिकति देखाइदिउँ। यता चाहिँ होइन, आइया हो, यो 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 सबै मिनी चाँदनीहरू हो। मिनी चाँदनीको कटिङहरू मैले सारेको, फुल्दै पनि छ। यसरी छ, यत्रो पोली ब्यागमा यसरी सारेको छु क्या। धेरै नै धेरै नै भएकोले गर्दाखेरि दुई दुईवटा पनि छ क्या, दुईवटा दुईवटा छ एउटा पोली ब्यागमा, दुईवटा दुईवटा लगाएको छु। धेरै नै छ नि त कटिङ, त्यही भएर मैले दुई दुईवटा नै सारिदिएको रहेछु। अनि त्यसै गरेर यो चाहिँ हिबिस्कस भन्छ साथीहरू। हिबिस्कस एउटा दुईवटा तिनवटा पोली ब्यागमा सारेको छु। र हेर्नुहोस् त कोपिला पनि मजाले लागिसकेको छ क्या। कति 2 4 6 7वटा कोपिला नै लागिरहेछ बट्टटट्टसँगले। यताको पनि त्यस्तै छ। यो चाहिँ तर भुक्क भुक्क डबल मोटो मोटो फुल्ने होइन कि, यो चाहिँ पातलो फुल्नेवालाहरू हो। पिङ्क कलरको फुल्छ होला सायद, पिङ्क कि व्हाइट, म भोलि पर्सि फुलेपछि देखाउँछु। अनि अरू चाहिँ त्यस्तो त्यस्तै छ अरू। अनि यो सबै प्लुमेरियाको कटिङहरू हो। प्लुमेरिया भनेको सेतो फुल छ, नागचम्पा पनि भन्ने चलन छ है, नागचम्पा पनि भन्छ। यो सेतो यसरी थुप्रै छ प्लुमेरियाको कटिङ पनि थुप्रै छ। अनि अरू यस्तै यस्तै सिम्पल फुल प्लान्टहरूको यो भयो पेडिलेन्थसहरू होइन, यस्तै यस्तै। अनि यहाँ भएको जति चाहिँ धेरै जसो चाहिँ यहाँ एउटा राम्रो खालको रबर प्लान्ट पनि छ, यो कलरको रबर प्लान्ट, यो क्या रबर प्लान्ट अनि आकाशको पानीले भेट्दा चाहिँ फुल प्लान्टहरू राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ मैले यहाँ पानी परेर यहाँ चाहिँ पानीले भिजोस् भनेर यहाँ सेड एरियादेखि चाहिँ यता राखेको। यो चपाउँदैछु छुर्पी, अर्कै पठाउने हो कि। त्यसै गरेर त्यो रबर प्लान्टदेखि लिएर अरू चाहिँ यो सबै पोन्सेटियाहरू थुप्रो छ पोन्सेटियाहरू। यहाँ एउटा सानो उयोमा प्लास्टिकको कपमा कति राम्रो, यो मलाई एकदम मनपर्छ। हेर्नुहोस् त कस्तो मजाको, यो के पो भन्छ हौ यसलाई, यहाँ बिर्सिहालेँ। अनि हो यो छ, यस्तो पनि थुप्रै खालको हुन्छ नि त, एग्नोलिमा होला, एग्नोलिमा के अरे, एग्नोलिमा हो कि के हो, हौ त छ। अनि यसरी पोन्सेटिया नै पोन्सेटियाहरू छ, सबै पोन्सेटिया, लालुपाते नै लालुपातेहरू, लालुपाते नै। अनि एउटा चाहिँ यहाँ उयो छ, योवाला भनेको चाहिँ अर्कै कोटन भन्ने पनि छ। अनि त्यसरी नै लालुपाते नै लालुपाते धेर छ साथीहरू। यसरी नै मैले चाहिँ फुल प्लान्टहरू ग्रो गरिराखेको छु। अब म उतापट्टि गएँ है त साथीहरू। सुँगुर खोर त देखाउँदिनँ, कति देखाउनु सुँगुरको, भिट्टै पछि सुँगुर खोर सुँगुर खोर होइन। अनि अरू अरू त्यस्तै छ। अर्को पल्लोपट्टितिर जाऊँ। अरू केही छैन खासै। यो वाला प्लान्ट पनि मलाई एकदम मनपर्छ। अहिले त्यतिकै मैले पोली ब्यागमा राखिदिएको छु, अब निकै सार्नुपर्ने छ झमझम पार्नलाई। अनि यहाँ फुलिरहेको छ मोसरोसहरू, मोसरोसहरू परैसम्म फुलिरहेको छ भुइँमा नै, जमिनमा नै। अनि यता फेरि मैले राखेको छु अहिलेलाई यो के भन्छ, डेजर्ट रोज पनि भन्छ यसलाई, अडेनियम पनि भन्छ। अडेनियमहरूको भेराइटीहरू छ यहाँ 9-10वटा गमलामा, थुप्रै गमलामा थियो, कति मरेर गयो, कति चाहिँ यसरी हुँदैछ साथीहरू। यसलाई पनि मजाले स्याहारहरू गर्नु पाएको छुइनँ, नभ्याएको कि नगरेको कि, व्यस्त पो छ त हौ जिन्दगी साथीहरू मेरो पनि, के हो के हो। यसरी यस्तो छ। अनि यतापट्टि अलिकति देखाइदिउँ, हामी उता परदेखि आयौँ होइन, मेरो डन्ठी पनि खतरा छ त। अनि होइन, अनि यो चाहिँ सबै पेन्थासहरू अस्ति हामीले नर्सरीदेखि लिएको थियौँ, मैले त्यो भिडियो देखाएको थिएँ होला। यसरी मैले चाहिँ यहाँ सारिदिएको छु। यो चाहिँ एउटा चाहिँ उयो नै भइहाल्यो, बोगनभेलिया नै। माटो त मोमो सुक्खा न सुक्खा भएछ त, कस्तो राम्रो भएको थियो। अब यो भर्खरै हो नि त लिएको, अनि गमलामा सारेको। हिजो त सबै एउटा किराले साथीहरू यत्रो हुँदो रहेछ हौ, यो डन्ठा जत्रै छोटो तर मोटो न मोटो हरियो खालको किरा हुँदो रहेछ। त्यसले एक रातमा यत्रो खाइदिएको, सब ठुट्टा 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 भएको छ। म यसो हेर्छु त यत्रो किरा है, अनि निकालेर मैले त्यसलाई फाल्दै यो यी त सबै यस्तो ठुट्टा पो बनाइदिइराखेको क्या एक एक रातमै। अनि यस्तो यस्तो छ साथीहरू, फुल्दैछन् भर्खर भर्खर। यो पेन्तास पनि एकदमै एनुअल प्लान्ट हो, राम्रो हुन्छ, मलाई चाहिँ मनपर्छ। 2-3 कलर 4 कलरको छ भनौँ न, यो कलरको, यो पिङ्क कलरको, यो अर्कै व्हाइट कलरको, अनि त्यस पछाडि यो चाहिँ रेड कलरको छ। अब पुरै फुलिसकेपछि चाहिँ राम्रो देखिन्छ साथीहरू है। यताबाट जानु पर्यो, पार्किङबाट नै। यता त देखाउँदै देखाउँदै जानु पर्ला, तल्लो छेउदेखि नै देखाउँदै जानु पर्यो। यता पनि जेपिटी मैले फुलहरू प्लान्टहरू यसरी यो चाहिँ रोपेको, जमिनमा नै रोपेको। अनि यहाँ पनि छ प्लुमेरियाहरू। अनि यतातिर पनि यो चाहिँ कर्लीवाला पेडिलेन्थस हो, छोटो छोटो। अनि यो चाहिँ लामो लामोवाला पेडिलेन्थस हो। यो चाहिँ पथरिया भयो भने होइन, पथरिया भयो भने खाँदा राम्रो हुन्छ अरे यो प्लान्ट। यस्तै यस्तै छ अहिले। अनि यता यता यस्तरी राखिदिएको छ। अनि यतातिर थुप्रै हाम्रो यो पोन्सेटिया यानि कि लालुपाते, थुप्रै लालुपाते छ कतिवटा गमलामा। पल्लो साइडमा पनि छ, 10 8-9वटा गमलामा पल्लो साइडमा पनि छ, पूर्व साइडमा त्यो चाहिँ मैले देखाइनँ, अस्ति नै मैले त्यहाँ रिप्लेस गरेको एउटा भिडियो चाहिँ देखाएको थिएँ, त्यहाँ पनि छ। अनि त्यसै गरेर यहाँ पनि हाम्रो स्कुटर। अनि यो प्लुमेरिया भनेको चाहिँ यस्तो हुन्छ क्या साथीहरू, अहिले मैले प्लुमेरिया भन्दै देखाएँ नि, प्लुमेरिया फुल चाहिँ यस्तो हुन्छ। यो प्लुमेरिया फुल पनि जक्रक्क भइरहेछ। कारण चाहिँ हेर्नुहोस् त साथीहरू, धेरैवटा मसँग बिरुवा भएकोले गर्दा एउटा यत्रो गमलामा एउटा अनि दुईवटा अनि तिनवटा रोपिदिएको छु क्या त्यत्तिकै। मैले खासमा कटिङ सारेको अनि थुप्रो भएर त्यत्तिकै छोडिदिएको, त्यही भएर यत्रो तिनवटा यत्रो गमलामा फुलिरहेको छ। अनि यो पनि एउटा गमलामा छ, फुल्दैछ, फुल्नु आँटेको छ प्लुमेरिया। अनि त्यसै गरेर आज अँधेरो अँधेरो दिन शीतल छ, त्यही भएर अलिकति राम्रो चाहिँ देखेको छैन। अनि यो एरियामा भन्नुहुन्छ भने चाहिँ सबै माथि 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 परैसम्म मैले यहाँ चाहिँ उयो रोपेको छु बोगनभिलिया नै, बोगनभिलिया फेभरेट नै हो नि त बोगनभिलिया पनि। यी सबै बोगनभिलियाहरू हो, यसरी सबै बोगनभिलिया नै बोगनभिलिया छ, विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट कलरको बोगनभिलियाहरू छ। यसरी यी माथि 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 परैसम्म नै बोगनभिलियाको यिनीहरू सबै फुलेको छ। यसलाई पनि कटिङ गरेर फालिदिनु पर्ने छ को अब। यसरी माथिसम्मै बोगनभिलिया नै बोगनभिलिया छ। बोगनभिलिया चाहिँ एकदम दामी मनपर्छ नि त। यो सबै पातै पात भइरहेछ। अस्ति नै मैले कटिङ गरिदिएको ट्रिमिङ फेरि पनि त्यस्तै आइरहेको छ, फेरि ट्रिमिङ गरिदिन्छु। अनि आफ्टर रेनी सिजन चाहिँ फेरि रिब्लुम हुन्छ, फेरि फुल्छ। यो सेप राम्रो भएन नि त, यो हेर्नु त कति लामो भयो, त्यसलाई चट्ट काटिदिनुपर्छ यति, अनि राम्रो हुन्छ साथीहरू। त्यस्तै त्यस्तै छ होइन। अनि त्यसै गरेर यो वाला चाहिँ एउटा, यो पनि चाँदनी हो। यो चाहिँ मिडियम साइजको चाँदनी, एउटा गमलामा यत्रो ठुलो ठुलो गमलामा यसरी लगाइदिएको जम्मा भइरहेछ। यस्तो यस्तो छ साथीहरू। यो साइडमा चाहिँ फेरि अहिले मैले रिप्लेस गरेको छु। यो जरबेराहरू 1 2 3 4 5वटा गमलामा जरबेराहरू छ। यो चाहिँ अलिक छुट्टा छुट्टै कलरहरूको छ। यो चाहिँ पहिला माथिल्लो साइडमा थियो, अहिले चाहिँ मैले यहाँ राखिदिएको। म रिप्लेसहरू चाहिँ गरिरहेको छु नि त, कता कता हुन्छ त्यता त्यता। अनि यो चाहिँ गार्लिक भाइन भन्छ, यो चाहिँ लहरा हुन्छ। अनि त्यो यसको पातहरू पनि लसुन जस्तो गनाउँछ, त्यही भएर पनि गार्लिक भाइन भनेको होला। यो फुलेको छैन, यसरी झ्याङ्गिँदैछ साथीहरू। अनि अलिकति यसरी गर्दा गर्दै बाहिर जाउँ है, बाहिर पनि जाउँ। अनि यो देखिराख्नु भएको तपाईँहरूले, यो हाम्रो मिनी चाँदनी अहिले झन् ठुलो भएको छ। हेर्नुहोस् त, यत्रो जम्म भएको छ। सेम पल्लोपट्टि पनि यसरी जम्म भएको छ। यो मिनी चाँदनी भन्छ। यो मिनी चाँदनीलाई चाहिँ ट्रिमिङ नगरी नै अथवा कटिङ ट्रिमिङ नगरी नै यस्तो भुक्क भुक्क झमझम हुँदो रहेछ क्या यो चाहिँ। अनि अरू त्यस्तै त्यस्तै छ, उता उता राम्रो छैन, घारी नै भइरहेछ। त्यो पहेँलो पहेँलो देख्नु भएको रेघा जस्तो चाहिँ अस्ति नै अर्पणको पापाले र अर्पणले रोपेको त्यो के अरे उयो निलकारा हो। अनि यस्तो यस्तै छ यो साइडमा। अनि यता निलकारा सबै रोपिदिनु भएको छ। पछि त चेन्ज गरिन्छ होला, अब अहिलेलाई चाहिँ त्यो रोपिराख्नु भएको छ। अनि यो साइडमा पनि त्यस्तै छ, तलैसम्म नै निलकारा रोपिदिनु भएको छ। अब म पर पुगेपछि चाहिँ क्यामेरा अन गर्छु है त साथीहरू। अहिले चाहिँ यो हाम्रो छिमेकीहरूको बन्दै गरेको घरदेखि म कटिसकेँ, अस्ति नै पनि देखाएको थिएन। अब यहाँनिर चाहिँ हाम्रो एउटा उयो छ, के भन्छ त्यहाँ खोला छ होइन, त्यो खोलातिर लाँदैछु। यतातिर चाहिँ सबै खेतीपाती गरिसके, मतलब धानहरू रोप्ने रोपिसक्यो। अनि हाम्रोतिर चाहिँ यस्तो अलिकति हरियाली नै छ साथीहरू। अब यस्तो यहाँ भनेको चाहिँ अलिकति रेसिडेन्टल एरिया छ क्या हाम्रो घरहरू भएको एरियामा चाहिँ। अब अनि बर्खा भएकोले हुनु चाहिँ अलिक घारी घारी नै देखिन्छ, तर त्यस्तै घारी पनि छैन। अनि यता छ यस्तो छ, हेर्नुहोस् त हरियाली। मलाई चाहिँ यस्तो हरियालीहरू मनपर्छ। अनि यता यस्तो छ। अब यता भनेको अलिकति यसरी फर्काएर देखाउँदा त्यो भइहाल्यो, यहाँ घर बन्दै गरेको भइहाल्यो होइन। अनि त्यो पर पर देखिने हाम्रो घरहरू। अनि त्यो बन्दै गरेको घर पनि उता युकेमा हुनुहुन्छ, लिम्बूले बनाउँदै गरेको घर हो। अनि यतातिर यसरी देखाइदिउँ, यहाँनिर खोला छ एउटा, खोलाभन्दा पारी चाहिँ फेरि ठुलो एउटा गाउँ छ। अहिले म बताउँदै जान्छु साथीहरूलाई है त। ए खोला पनि सुकिसकेको रहेछ हौ, कति भयो यो खोला पनि नआएको, नामको मात्रै खोला रहेछ हौ अहिले त। यस्तो छ, यस्तो छ। पछि कुन कुन सिजनमा त पुरा ठुलो हुन्थ्यो, अहिले त म सुकिसकेछ है खोला पनि। बर्खामा यति सानो खोला, लो नामको मात्रै पो भयो त खोला त।
नत्र त निकै फिजेको थियो यहाँदेखि यहाँसम्म, अहिले त थोरै मात्रै रहेछ। अनि यो पारी चाहिँ फेरि यो सबै देखिराख्नु भएको बाँसघारीहरू हो होइन। हेर्दा जङ्गल जस्तो देखिन्छ तर त्यो छैन। त्यो बाँसघारीदेखि परतिर चाहिँ पुरा गाउँ छ, ठुलो ठुलो घरहरू होइन, त्यहाँ नि हो त्यस्तो छ। हेर्दा चाहिँ त्यहाँ अब अलिकति यो खोलाको तिर भएकोले गर्दा यहाँ चाहिँ घरहरू केही पनि नभएको जस्तो देखिन्छ, तर त्यता चाहिँ घरहरू छ। अनि त्यता हाम्रो घरदेखि नजिकै पर्ने ठाउँहरू यसो घुमाइदिनु पऱ्यो साथीहरूलाई। अनि बर्खाको बेला जुन जुन दिन पानी पर्छ नि, पानी परेर पुरा पानी परेको बेला चाहिँ यहाँनिर चाहिँ माछा मार्नेको घुइँचो हुन्छ। त्यस्तो घुइँचो त होइन, माछा मार्न आउनुहुन्छ पर परतिरदेखि चौधरी दाजुभाइ दिदीबहिनीहरू पुरा माछा मार्नुहुन्छ, माछा मारेर रमाइलो गर्नुहुन्छ। हामी पनि बेला बेलामा नै हेर्न आउँछौँ माछा मारेको, रमाइलो हुन्छ, मजा आउँछ। म चाहिँ हिँड्दैछु, फर्केर जाँदैछु फेरि घरतिरै। शीतलको बेला यसो डुल्न मन लागेर। अनि त्यस्तै त्यस्तै छ है साथीहरू। अब फेरि छिमेकीको घरमा जानु पऱ्यो, त्यो गोमा बहिनीको घरमा के गर्दैछ, त्यो गोमा बहिनीको घर जाने हो। यस्तै छ, काम चलिरहेको छ कन्स्ट्रक्सनको। अनि अहिले म देखाउँछु यतादेखि यो सबै जग्गाहरू हो, यो खासमा प्लटिङको जग्गाहरू हो सबै। कति चाहिँ बेच्नेवालाहरू छन्, कति चाहिँ आफै घर बनाएर बस्नेहरू छन्। अनि यसरी यो घर बन्दैछ, बनिसक्नु सक्नु आँट्यो भन्दा निकै टाइम लाग्छ नि घर बनाउनुको त टाइम लाग्दैन साथीहरू, के गर्नु। यो देखेको परैसम्म जग्गाहरू हो, व्यक्तिगत जग्गाहरू हो, कतिजनाले बेच्ने आँटेको जग्गाहरू हुन्। यो पनि सबै मान्छेकै व्यक्तिगत जग्गाहरू हो। मकैहरू पनि लगाइराख्नु भएको छ कतिले। यता पनि त्यस्तै छ। अलिक बर्खा याम भएकोले गर्दा घारी घारी देखेको छ। म यो बाटो छोडेर अलिक यता यता चेप्नु पऱ्यो, यता यता यो प्लटिङबाट जानु पऱ्यो। हाम्रो नानी बाबुहरू यहाँ पुरा फुटबल खेल्थ्यो अस्ति हुँदो चाहिँ, तर अहिले चाहिँ खेलेको छैन। अनि घारी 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 देखिँदैछ, यस्तै यस्तै छ। आँप लिचीहरू, माछा पोखरीहरू छ त्यो घरमा, हाम्रो छिमेकी दाजु भाउजूको घरमा। अर्ग्यानिक माछाहरू खान्छौँ हामी बेला बेलामा निकाल्नु भएको बेला। अनि आँप लिचीहरू सबै अर्ग्यानिक पाउँछ। घाम टिलिली लाग्यो, ठिक्क समयमा म फर्किएछु। हजुर, टङ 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 घाम लाग्यो फेरि। अनि यो घर चाहिँ सानो टहरा बनाएको, त्यही परको भाउजूहरूको सामानहरू राख्ने, घर बनाउँदै गरेको ठाउँको सामानहरू राख्नको लागि चाहिँ यो टहरा बनाएको। अनि यता हाम्रो छिमेकी भाउजूहरूको घर यस्तो छ। यहाँ पनि ठुलो एरियामा एकदम राम्रो गार्डनहरू, भैँसीलाई जान दिउँ, गार्डनहरू छ। अनि भित्र सबै कुराहरू छ अर्ग्यानिक। त्यो गोमा बहिनी घरमै छ कि यसो हेर्नु जानु पर्यो, छिमेकी बहिनीको घर पो जानु पर्यो। घरमा चाहिँ कोही छैन, म पनि हिँडेँ। यता हाम्रो छिमेकी भाउजूहरूको घर, यताबाट त्यहाँ जानु पर्यो। त्यहाँनिर सुँगुर पनि पालेको छ, कत्रो कत्रो भएछ सुँगुर पनि, हेर्नु पर्यो साथीहरू। डुलेको डुलेको गर्नु पर्यो है आज चाहिँ। यस्तै छ हाम्रो वरपर देखाइदिएको नि साथीहरूलाई। हाम्रो त्यहाँदेखि पनि घर देखिरहेछ, त्यहाँनिर अलिकति छर्केबाट देखिरहेछ हाम्रो घर। घामले डढेर खाक भएको माथि झन् डढेर खाक भइयो। आ होस् है, बिहा त भइसक्यो भनेर। अब यता छिमेकी बहिनीको घरमा जान्छु। यतानिर छ छिमेकी बहिनीको घर, सानो सानो घरमा टक्कसँगले सुँगुरहरू छ। अहिले म देखाउँछु है त साथीहरू। गोमा बहिनीको घर। वा, यो कति मजाले फलेछ हेर्नु है साथीहरू। हौ यो वाउ दारिम, वा फलेछ हौ मजाले। पातहरू चाहिँ झर्छ। ए बाख्राले खाइदिएको? यसरी फलिरहेको रहेछ। यहाँ अलिकति म उहाँहरूले सुँगुर पाल्नु भएको छ, अलिकति सुँगुर पालेको हेर्नु पऱ्यो, कत्रो कत्रो भएछ छिमेकी बहिनीहरूको सुँगुर। ओ ओ ओ उहिले यो सुँगुर लगाउँदाखेरि यो सुँगुरको पाठापाठी लिनु जाँदा हामी नै गएको थियौँ। ल मैले त देखिनँ त हौ। आम्मामा यत्रो यत्रो भएछ, ठुल्ठुलो भएको रहेछ।
तिनवटा लाउनु भएको छ यो सानो खोरमा। अनि यता एउटा रहेछ। वाउ, यसरी है सुँगुर पालन गरिराख्नु भएको सानो खोरमा, राम्रै भएको रहेछ, ठुल्ठुलो भएको रहेछ। यी साथीहरू, गोमा बहिनीको सुँगुर। वा वा वा, ल है ल, सेल्फी हानौँ ल है सुँगुरहरूको पनि। आम्मामामामा, पशुपालन पनि गाह्रो छ नि हौ साथीहरू, भन्नु मात्रै सजिलो, गाह्रो छ। यताबाट खिच्नु पर्यो यस्तरी। चारो खाइसके जस्तो छ। यस्तो सिम्पल तरिकाले पालिराख्नु भएको छ। त्यस्तै हो, के गर्नु, गन्ध मन्द त हुन्छ नै पशुपालन गरेपछि। म पो सेल्फी हानिदिनु पर्यो सुँगुरसँग, देख्यो कि देखेन कुन। साथीहरू, म चाहिँ गोमा बहिनीको सुँगुर पनि हेरेँ होइन। अनि त्यस पछाडि अनार फलेको देखाएको थिएँ नि, त्यो अनार अलिक पाकेको चाहिँ टिपेर खायौँ पनि, गफसप ठोक्यौँ होइन। अनि गफसप ठोकेर लागेँ, बसेँ होला हौ 15 मिनट जति त। त्यस पछाडि लाग्दैछु आफ्नो निवास गएर शीतलमा बस्ने हो। हेर्नुहोस् है साथीहरू, यो पनि जग्गा जमिनहरूकै हो। यता पनि जग्गाहरू सबै जग्गाहरू आफ्नो आफ्नो हुन्। कति घर बनाउने अवस्थामा हुनुहुन्छ, कतिले फेरि बेच्ने अवस्थामा छन्। यस्तो यस्तै छ हाम्रो घरको वरिपरि। आजको भिडियोमा चाहिँ यस्तै यस्तै देखाइदिनु पऱ्यो नि त साथीहरूलाई होइन। अब यता लाग्न पर्छ घरतिर। यता हाम्रो छिमेकी भाउजूहरूको अघि पनि देखाइहालेको, एकदमै राम्रो छ यहाँभित्र सबै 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 भाउजूहरूको यहाँभित्र हरेक छ, फलफुलदेखि लिएर कुखुरा पालन, बङ्गुर पालन, ब्रोइलर पालन, लोकल कुखुरा पालन होइन, इच एन्ड एभ्रिथिङ छ यहाँभित्र। अनि ब्लेस्ड फिल हुन्छ यहाँ, किनभने हामी अर्ग्यानिक नै प्रायः खान पाउँछौँ। अनि त्यसो गरेर हाम्रो यता अनि यस्तो यस्तो छ है साथीहरू अहिलेको समयमा। अब म घर पनि आइपुगेँ, अब म हात खुट्टा धोएर पस्छु अनि भरे भरे फेरि भेटौँला है त। ओके साथीहरू, बेलुकाको 5 पनि बजिसक्यो, यहाँ भात पाक्दैछ अनि त्यस पछाडि यहाँ दाल पाकिसक्यो। अनि अहिले बिहान चाहिँ मैले घिरौला र सिद्रा माछा पकाएको थिएँ। अहिले चाहिँ के अरे उयोको बफको ग्रेभी बनाएँ। अब भरे लास्टमा खाने बेला धनियाँ पनि लगाउँछु। अनि यति गरिसकेँ। केटाकेटीहरू पनि इक्जाम दिएर आएर खाजा खाएर होमवर्कसम्म गर्दैछन्। अनि होमवर्कसम्म गरेँ पढ्दैछन्। कोही यसरी तन्किँदैछन्, अल्छीले तन्किँदैछन्, कोही कोही उता पङ्खा लाएर बसिरहेको छ। अनि ओके छ त, आजको भिडियो चाहिँ यति नै। अब योभन्दा धेरै गऱ्यो भने लामो हुन्छ होइन, त्यही भएर अब आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न लागिरहेको साथीहरू। अब खानासाना पकाइसकेपछि त होइन बाहिर जानु पर्यो सुँगुरलाई चारो दिनलाई, अनि यताउता फुल प्लान्टहरूलाई रेखदेख गर्नलाई। अब यस्तो यस्तोमै म व्यस्त हुन्छु। ओके साथीहरू, आजको भिडियो यति नै। अक्साले मलाई पुरा गिज्याउँदैछ। ओके साथीहरू, आजको भिडियो यति नै। अब नेक्स्ट भिडियोमा के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Thanks for watching. धन्यवाद सबैजनालाई सब्सक्राइब गरिदिनु भएको लागि र हामीलाई साथ र सपोर्ट दिनुभएको लागि है त। Bye bye everyone. Aksha bye bye भनिदेऊ त।
Bye.
Love you all.
Love you all.